अचिन्त्याय व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, नेपाली पात्रोमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो नयाँ वर्षले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु। नेपाली पात्रो परिवार यहाँ लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब पालो राशिफलको। मिथुन राशि। मिथुन राशिलाई यो वर्ष अवसर र चुनौतीका श्रृङ्खला दोहोरिने हुँदा व्यावहारिक समस्यासँग जुझ्नुपर्नेछ। असारसम्म कष्टभावमा शनि र बृहस्पतिको उपस्थितिले अध्ययन र धर्माचरणमा बाधा, स्वास्थ्यमा समस्या, साझेदारीमा झमेला, व्यापारमा हानि र नोकरीमा दुर्गम स्थानान्तरण जस्ता व्यवधान आउन सक्छन्। मस्तिष्कमा राहुको उपस्थितिले काम क्रोध आदि प्रवृत्ति बढ्ने देखिन्छ। श्रावणदेखि बृहस्पतिको अनुकूल स्थानान्तरणले रोकिएका काम बन्नुका साथै जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। भाग्यले प्रेम पात्र जुराउनेछ भने प्रेम सम्बन्ध वैवाहिक मार्गतर्फ अघि बढ्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना छ। यति बेलाको मिहिनेतले वर्षभरि फाइदा हुनेछ। व्यापार व्यवसायमा सुधार आउनेछ। समाजसेवा एवं परोपकारी काममा मन जानेछ। यस बीचमा शनिको पनि स्थानान्तरण हुनाले धेरै अवरोध हट्नेछन्, तर राहु खर्च भावमा जानाले असोजदेखि फजुल खर्च वा धनहानि हुने देखिन्छ। मङ्सिरदेखि बृहस्पति र शनि सुरुको स्थानमा फर्किने हुनाले आशलाग्दो परिवेशबाट अवरोहण हुँदै पुनः उतार चढावको अवस्था आउन सक्छ। जन्मकुण्डलीमा शनि र राहु प्रतिकूल हुनेहरूलाई झुटा आरोप, काममा विलम्ब, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आइरहनेछन्। प्रतिकूल ग्रहदोषबाट मुक्त हुन सम्बद्ध ग्रहहरूको पूजा जप अनुष्ठान गर्न सकिनेछ। शनिका लागि काली र हनुमानको आराधनाका साथै शनिबार पिपलमा जल चढाउनाले, बृहस्पतिका लागि बगलामुखी र शिवजीको उपासना गर्नाले, राहु र केतुका लागि बटुभैरवको पूजा गर्नाले फाइदा हुनेछ। आर्थिक रूपमा वैशाख, भदौ, मङ्सिर र चैत महिना बढी फाइदाजनक रहनेछन्। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।